सम्बन्धको बगैँचामा एउटा रुख निमको जस्तो नि राख्नु, जसले सिख तितै दियोस् तर चोटमा मलम नि बन्छ। यो दुई कुरा आफूभित्र सधैँ राख्नु, एक त चुप बस्न र अर्को माफ गर्न, किनकि चुप बस्नुभन्दा ठुलो कुनै जवाफ छैन र माफ गर्नुभन्दा ठुलो कुनै सजाय छैन। हिजो एक गरिबले एउटा रोटी लिएर गयो र त्यसको साटोमा करोडौँको आशिष दिएर गयो। म त एकछिन अचम्ममा परेँ कि गरिब ऊ थियो कि म। इनारमा गएको बाल्टी यदि झुक्छ त ऊ भरिएर बाहिर आउँछ। जिन्दगीको नि यही गणित छ, जो झुक्छ उसैले प्राप्त गर्छ। बिग्रिन र सुध्रिन मानिसको स्वभावमा निर्भर हुन्छ, समाजमा होइन। रामायणमा दुई पात्र थिए, विभीषण र कैकेयी। विभीषण रावणको राज्यमा बसेर नि बिग्रेनन् र कैकेयी रामको राज्यमा बसेर नि सुध्रिनन्। अहिले समय छ कठिन परिस्थितिको, मलाई अझै नाप्न त देऊ। जमिन मुनि कुल्चिदिन्छु त्यो कठिनाइलाई, मेरो समय त आउन देऊ। मान्छेको बुझाइमा बस यति फरक छ, उसलाई जनवार भनौँ भने रिसाइदिन्छ र सिंह भनौँ भने खुसी हुन्छ, जबकि सिंह पनि एउटा जनवारको रूप हो। मन्दिरमा पूजा गर्नु, घरमा गर्नु कलेश, बाउ त सबलाई बोझ लाग्छन्, पत्थर देख्छन् गणेश। बचेको कहाँ छ अब दया धर्म इमान, बचेको कहाँ छ अब दया धर्म इमान। ढुङ्गाको भगवान छन्, ढुङ्गाकै छ मन। ढुङ्गाको भगवानलाई लाउँछन् अनेक भोग, ढुङ्गाको भगवानलाई लाउँछन् अनेक भोग। दुखी र असहायको हेला गर्छन् जो। फैलिएको छ पाखण्डको अन्धकार चारैतिर, फैलिएको छ पाखण्डको अन्धकार चारैतिर। पापी बस्छन् जागरण भक्ति भाव देखाएर। ओढ्छन् बर्को धर्मको दिनभर गर्दै पाप, ओढ्छन् बर्को धर्मको दिनभर गर्दै पाप। भोके प्यासे भौतारी राछन् घरमा भोके बाप। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा गएर अवश्य भनिदिनु होला। र अब तपाईहरुले हाम्रो फेसबुक पेज मोटिभेसन नेपाललाई पनि लाइक गर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो मोटिभेसन नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो भिडियोहरू लिएर त आउने नै छौँ। तबसम्मका लागि साइनिङ अफ मोटिभेसन नेपाल।